नमस्कार सबैजनालाई। आज हामीले र धेरैले आशा गरे अनुसार हामी तपाई सबैजनाले एउटा चाहिँ आशा राखे अनुसार बजारमा राम्रै वृद्धि देखिएको छ। जब ब्याङ्किङ सेक्टर एग्रेसिभ रूपमा बढ्छ त्यसपछि कसैले छेक्न सक्दैन, ब्याङ्किङले सबै आफै नै कभर गर्छ हैन। किनभने अब ब्याङ्किङ सेक्टर त्यसै नै अब ठुलो पुँजीको सेक्टर हो है। ठुलो पुँजी चलायमान भएपछि त्यसै नै सबै सेक्टरहरू तानतुन पार्छ र आज समग्र सेक्टरहरू नै हरियाली छाएको छ, जसमा सबैभन्दा बेसी चाहिँ ब्याङ्किङ सेक्टर बढेको छ। आज फाइनेन्स सेक्टर नै राम्रै बढ्यो, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि राम्रै बढ्यो है। अब के यो बजारले चाहिँ यो वृद्धिलाई कायम राख्ला त भन्ने चाहिँ एउटा अब के कस्तो देखिन्छ त भन्ने कुरा हामी समग्र हेरौँ। ठ्याक्कै बजारले वृद्धि राख्ला र नराख्ला भन्ने कुरो चाहिँ ठ्याक्कै कसैले पनि भन्न सकिँदैन, यसलाई आकलन गर्ने हो हैन। हिजोको भन्दा केही चाहिँ आज राम्रै भोलम देखिएको छ र आज ब्याङ्किङमा राम्रै चाम देखियो भने ब्याङ्किङमा भोलि पनि यस्तै राम्रै चाम देखियो भने अब केही चाहिँ आउँछ कि यो ट्रेन्ड लाइनले एउटा ब्रेक गर्ने हिसाबले आयो भने चाहिँ केही आशा राख्न सकिन्छ कि भन्ने चाहिँ रूपमा हेर्न सकिन्छ। र मैले चाहिँ अहिले चाहिँ कस्तो देखेको छु भने समग्र स्थिति चाहिँ नेपालमा पनि त्यति राम्रो छैन है। र त्यो हुँदाखेरि अब आज धेरै घट्दो बजारमा एक दिन हरियो क्यान्डल बनिनु कुनै ठुलो कुरो होइन, प्रत्येक दिन रातै क्यान्डल बनिएर जानुपर्छ भन्ने छैन। जसरी यहाँ पनि एउटा चाहिँ अब यति धेरै घट्दै गर्दा एउटा राम्रो क्यान्डल बनिएको थियो, भोलिपल्ट त्यस्तै अब हरियो क्यान्डल बनिएको रातो बनाउँदै लगेको थियो होइन। एउटा सपोर्ट लाइनबाटै चाहिँ आज हरियो क्यान्डल राम्रो बनिएको छ, तर त्यति ठुलो भोलम पनि भन्न मिल्दैन भने अब एग्रेसिभ भएर बाइङ गर्नुपर्ने अवस्थामा चाहिँ हामी छैनौँ। र अस्तिका कम्पनीहरूमा के नाफा छ भने चाहिँ म चाहिँ भोलितिर एउटा राम्रो अवस्था हेरेर अब हामी के प्रफिट बुकिङ गर्न सकिन्छ अथवा साउ निक्लेको कम्पनीहरूलाई के चाहिँ निकाल्न सकिन्छ कि भन्ने अवस्थामा चाहिँ मेरो चाहिँ यो भित्री मनसाय हो होइन। कतिपय खण्डमा बजार बढेपछि अब यो बजार फेरि घट्न सक्छ, बेच्नुपर्छ भन्दाखेरि यस्तो कुराहरू बोलिराख्दाखेरि कतिलाई चित्त नबुझ्न सक्छ होइन। यो चाहिँ मेरो व्यक्तिगत कुरा हो है। त्यो हुँदाखेरि तपाईँहरूले त्यही अनुसारले हेर्न चाहिँ सक्नुहुन्छ। तर समग्र नेप्सेमा हेरेर ट्रेड हुँदैन। नेप्से घटिराख्दा पनि कति कम्पनी बढिरहेछन् र तपाईँको राम्रै आम्दानी भइरहेको हुन्छ होइन। समग्र नेप्से हेरेर मात्रै यो कुरा गरेको मैले। स्टक हेरेर आफ्नो स्टक हुन्छ, जति घटे पनि नेप्सेमा चाहिँ अब 100 अङ्ककै गिरावट आए पनि कतिपय कम्पनी बढिरहेका हुन्छन् होइन। सबै कम्पनीहरू त्यही हुँदैन र नेप्से घट्दा कतिपय सेक्टरहरू बढिरहेका हुन्छन्। त्यो अनुसार पनि हामीले चाहिँ रणनीति बनाउनु पर्ने हुन्छ। जस्तै यो नेप्से हेरेर के रणनीति लिन सकिन्छ भनेदेखि चाहिँ मैले नेप्से हेरेर कुरा गर्दाखेरि अब हेरौँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ जाँदैन, भोलि ब्याङ्किङले साथ दिन्छ दिँदैन होइन, भोलिको कुराहरूलाई नि हेरौँ। र समग्र हिजो अस्ति किनेका स्टक र फाइदामा छन् भने केही चाहिँ अब मैले चाहिँ त्यस्तो निदो गरेको छु, केही कम्पनीहरूमा चाहिँ भोलि निस्किने निदो गरेको छु। जुन कुरा हिजो पनि मैले आज नेप्से बढ्छ भने पर्सितिर चाहिँ निस्किने भन्ने चाहिँ हिजो आशा राखेको थिएँ। भोलि नेप्से बन्न सक्छ, यदि भोलि नेप्से बढ्यो भने पर्सिको बिहानको बढाइमा चाहिँ केही निस्किनुपर्छ होला भन्ने हिजो पनि त्यस्तै राखेको छ भने आज पनि मनसाय बदलेको छैन है। एकदम एग्रेसिभ रूपमा ठुलो भोलम आएर पनि मार्केट माथि गएको छैन। अब यो इन्डिकेटरको कुरा गर्नुपर्दा जुनसुकै इन्डिकेटर लगाए पनि, चाहे जुनसुकै इन्डिकेटर लगाउँ, नेप्सेमा राम्रै चाहिँ भोलुमको साथ यदि बढोत्तरी दिएको छ भने सबै इन्डिकेटरहरू सकारात्मक नै देखाउँछन् होइन। यसमा कुनै इन्डिकेटर लगाउनु पर्ने लगभग त्यति छैन है। अब एकुमुलेसन डिस्ट्रिब्युसन नै हेर्नु पर्यो भने त्यस्तै छ। मनी फ्लो इन्डेक्स हेर्नु भने भोलुमको साथ मार्केट बढेको छ, अब नराम्रो देखाउने कुरै भएन। अस्तिदेखि मनी फ्लो इन्डेक्सले राम्रै चाहिँ सङ्केत दिइरहेछ, एउटा सपोर्ट लेभलबाटै अब 50 भन्दा माथि चाहिँ मनी फ्लो इन्डेक्स बस्न सफल भएको छ है। त्यस्तै बुलिङ्गर ब्यान्डै लगाउँछौँ भने अब बुलिङ्गर ब्यान्ड थोरै लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाउँदा नि अप्पर मिडल ब्यान्डलाई लगभग टच गरेको छ भने भोलि बिहान चाहिँ मिडल ब्यान्डभन्दा माथि नै चाहिँ ओपनिङ हुने पनि सम्भावना छ। अब मिडल ब्यान्डलाई छोड्दै अब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दै एग्रेसिभ रूपमा बजार बढ्छ भने अब त्यही अनुसारले अब हामीले रणनीति बनाउनुपर्छ भने आजको बढाइलाई चाहिँ सामान्य रूपमै मैले चाहिँ हेरेँ। यति दिन घटेको बजार होइन, सेलरहरू बेच्नलाई तयारी नभएको अवस्थाको बजारमा एक दिन यतिको वृद्धि आउनु चाहिँ कुनै ठुलो कुरो होइन है। हिजो पनि राम्रै फाइट गरेका हुन् सेलर र बायर, अस्तिको दिनै राम्रै फाइट गरेका हुन्। अस्तिको दिनै क्यान्डल हरियो आउँछ, हिजै हरियो आउँछ भन्ने आशा थियो, तर आज मात्रै एउटा हरियो क्यान्डल बनिएको छ है। लामो समयपछि एउटा हरियो क्यान्डल बनिनु कुनै ठुलो कुरो भएन। त्यही अनुसारले रणनीति बनाउँदै जानुहोला। र हाम्रा स्टकहरू पनि समग्र बढेकै छन् आज पनि है, 4-5% लगभग वृद्धि दिएको छन्, यो कुनै नराम्रो कुरो होइन है। त्यो हुँदाखेरि अब त्यही अनुसारले सोच्दै जाउँला।
र मैले आफ्नो कुराहरू राखिहालेँ। छोटो यो भिडियोलाई माध्यम मात्रै बनाएको, यो भिडियो मैले धेरै जान्ने भएर यो टेक्निकल एनालाइसिस गरेको चाहिँ होइन, यो भिडियोलाई एउटा बोल्ने माध्यम मात्रै बनाएर तपाईँहरूसँग जोडिने माध्यम मात्रै हो। र म यो टेक्निकल एनालाइसिसको ठुलो विज्ञ भनेर नि तपाईँहरूलाई नसोच्नको लागि म अनुरोध गर्दछु। र कतिपय कम्पनी मैले भनिरहेको खण्डमा कतिपय वाचलिस्ट दिएका कम्पनीहरूले धेरै कम्पनीहरूले राम्रै गरिरहेका छन् र केही राम्रै पो गर्दैछु कि भनेको हेरेको कुराहरू पुग्दैछन् भन्ने चाहिँ अलिकति कन्फिडेन्सले चाहिँ बढेको हो होइन। तर यसमा चाहिँ म विज्ञता हासिल गरेर कति नै जान्ने र ठुलो लगानी गरेर बसेको मान्छे र ठुलो पैसा लगाएर चाहिँ राम्रो कमाएर बसेको मान्छे चाहिँ होइन, यो कुराहरू नै विचार गरिदिनु होला। हस् त, आजलाई मैले यति नै कुरा राखेँ है। अब तपाईँहरूले आफ्नो मनसाय बनाउनु होला। भोलि केही चाहिँ राम्रै वृद्धि आउँछ, आज बढेको मार्केट भोलि बिहान ओपनिङमा राम्रै आउँछ, त्यो बेला केही तपाईँहरूको कम्पनी वाइज जानु होला। सबै कम्पनी बेच्ने अवस्थामा हुँदैनन्, मैले त्यो कुरा नै अघि जोडिहालेँ, त्यही अनुसारले रणनीति बनाउनु होला। र बढेपछि मर्ने गरी उचालिएर किन्ने र कुनै कम्पनीले चाहिँ बोनस सेयर दिँदैछ भनेर उचालिएर किन्ने, राइट सेयर दिँदैछ भनेर उचालिएर किन्ने खालका चाहिँ तरिकाले जानुभयो भने समग्रमा फस्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तोमा चाहिँ त्यो कुरालाई पनि ध्यान दिनु होला, जुन कुराहरू एउटा अनुभव गर्दै जाँदा चाहिँ बताएको कुरा हो मैले। र कतिपय कुरा चाहिँ थाहा नहुन सक्छ, नयाँ यदि जोडिनु भएको छ भने हामीसँग धेरैजना जोडिनु भएको छ है, त्यसै सन्दर्भमा मैले थोरै जोडेको हो। बोनस सेयरमा राम्रो समाचार आउँदैमा सेयर किन्न होसियो भने सबै कम्पनीले राम्रो गर्न नगरेको चाहिँ धेरै रेकर्डहरू छन्। लगभग 10%ले 100वटा कम्पनीमा 10वटाले राम्रो गर्छ भने 100वटा चाहिँ तपाईँको त्यसलाई चाहिँ बेच्ने अपर्च्युनिटीको रूपमा लिन्छन् ठुलो मान्छेहरूले है। त्यो दिन चाहिँ ठुलो चाहिँ सेल आएको हुन्छ मार्केट बढ्दै गर्दाखेरि होइन। अब त्यसमा अनेकौँ रणनीति छन्, यता बायरमा धेरै बढाइदिने, देखाइदिने अथवा कति किता आफै खाइदिने अनि धेरै चाहिँ बेचिदिने, थोरै आफै खाइदिने गरेर नै मान्छेले बेचिरहेका हुन्छन्। यसमा धेरै ठुलो रणनीति छ है, त्यो कुराहरूलाई मनन गर्नुहोला भन्न चाहन्छु। हस्त मित्रहरू, आजलाई मैले यति नै राखेँ है। अब यो एउटा आकलन हो, यो आकलन कहिले मिल्न सक्छ कहिले नमिल्न सक्छ, कति मिल्छ भन्ने कुराहरू मात्रै हो। हस्त नमस्कार, आजलाई यति नै गरेँ।